त हिजोको घटनाको प्रकृति भन्नुपर्दा जो घटना घटाउनेहरू थिए उहाँहरूलाई 3 जनालाई प्रहरीले दिउँसो समातेर सोधपुछको लागि भनेर 5 मिनटको लागि फोन कार्यकक्षमा बोलाएर बक्स दिएर पठाइएको जस्तो प्रकृति भयो बाहिर। अनि योभन्दा अगाडि पनि तिनीहरूको नाममा 10-12 दिन अगाडि जाहेरी लिएर जाँदा पनि जाहेरी तपाईँको चाहिँ जाहेरीको प्रक्रिया मिलेन भनेर दुईचोटि निवेदन फर्काइएको थियो। हजुर हजुर,
अहिले पनि तपाईँले ग्रुप सक्रिय बनाउनु भएको छ, त्यो ग्रुप बिचको द्वन्द्व हो केही नमिल्या हो भनेर धेरैले अर्थ आयो कि यसलाई कसरी प्रस्ट्याउनुहुन्छ, के हो खास कुरा?
होइन ठिक छ। अब समाजमा यस्ता कुराहरू आइरहेछन्, स्वाभाविक हो, सबैको नजरमा साधु पनि हुन सकिँदैन, सबैको नजरमा
तपाईँको पनि ग्रुप छ सक्रिय आपराधिक घटनामा?
हामी कहीँ कतै त्यो घटनामा संलग्न पनि छैन, त्यस्ता गतिविधिमा हामी कहीँ कतै संलग्न पनि छैन। र अर्को कुरा, हामी आपराधिक गतिविधिमा संलग्न छौँ छैनौँ र समाजभित्र हामीले गर्ने गतिविधि के हुन् त्यो। अब यो आक्रमणको प्रकृति हेर्ने हो भने यो सुरुवाती चरणबाटै जडबाट जाने हो भने यो हेमसाईसँगको कुरा पनि जोडिन्छ, पूर्व डिएसपी हेमसाई अनि खडक शाहले बिचमा मलाई मुद्दा हाल्नु भएको तपाईँलाई सायद जानकार होला पशु हाट बजारको विषयलाई लिएर।
हजुर।
र ती जो साङ्गीतिक हमला गर्ने केटाहरू चाहिँ जयन्द्र शाह लगायतका चक्र शाह, विशाल आचार्य, अरुण शाही, त्यसपछि तपाईँको चाहिँ दिनेश विष्ट, तपेन्द्र विष्ट लगायतका चाहिँ उहाँहरूको प्रत्यक्ष संलग्नतामा हिजो त्यो आक्रमण भएको छ। र त्यो सँगसँगै उहाँहरू बडुवाल हत्या प्रकरणमा पनि तपाईँको चाहिँ के अरे तारिके हुनुहुन्छ, तारिके छन् जयन्द्र शाह जो आपराधिक गतिविधिका नायक। र त हिजोको घटनाको प्रकृति भन्नुपर्दा जो घटना घटाउनेहरू थिए उहाँहरूलाई 3 जनालाई प्रहरीले दिउँसो समातेर सोधपुछको लागि भनेर 5 मिनटको लागि फोन कार्यकक्षमा बोलाएर बक्स दिएर पठाइएको जस्तो प्रकृति भयो बाहिर। अनि योभन्दा अगाडि पनि तिनीहरूको नाममा 10-12 दिन अगाडि जाहेरी लिएर जाँदा पनि जाहेरी तपाईँको चाहिँ जाहेरीको प्रक्रिया मिलेन भनेर दुईचोटि निवेदन फर्काइएको थियो। यसमा कता कता यो अब उहाँहरूको व्यवहारले देख्दाखेरि प्रहरीको पनि संलग्नता कतै भगाउनमा प्रहरीको पनि आशीर्वाद जस्तो त्यो देखिएको छ। किनभने बडुवाल हत्या प्रकरणमा जोडिएका मान्छेहरूलाई आफ्नो कार्यकक्षमा आएकै दिन डिएसपी उद्धव भाट सरुवा भएर उहाँ आफ्नो पोस्टिङ भएर टिकापुर आएकै दिनमा डिएसपी हेमसाई, निर्माण व्यवसाय चिसापानीका जनक साई र जयन्द्र शाहले आएर त्यहाँ तपाईँको चाहिँ भोज बतेर गरेको र त्यसै दिन त्यहीँ खाना खाएको भन्ने पनि प्रमाण छ। र त्यो कुरा अघि हामी डिएसपी कार्यकक्षमा त्यो कुरा पनि हामीले चाहिँ उहाँलाई भनिसकेपछि उहाँले के स्वीकार्नुभयो भने सबै तथ्य होइन, केही भनेको कुरा सत्य हो र उहाँहरू आउनु भएको कार्यकक्षमा बसेर चिया गफ भएको, कि त खानपिन सानपिन त्यस्तो केही भएको होइन भनेर भन्नुभयो। हामी सबैजना गएका थियौँ त्यतिखेर। अब यस्तो छ, अब उनीहरूलाई के छ भने प्रोटेक्सन केही पोलिटिकल्ली आस्था राख्ने र केही तपाईँको चाहिँ अब यसमा स्थानीय सरकारको पनि केही मान्छेहरूको संलग्नता देखिन्छ, किनभने उनीहरूलाई कोटेसनको काम दिने, उनीहरूलाई संरक्षण गर्ने त्यो प्रकृति देखिएको छ।
अब जस्तो हजुरले भने जस्तै हिजो तपाईँहरू आक्रमण गर्दा सिचुएसन के थियो? तपाईँहरू कहाँबाट को को आउँदै हुनुहुन्थ्यो? चारजना आउँदै हुनुहुन्थ्यो भन्ने सुनियो, कस्तो थियो?
आक्रमण गर्दा हिजो के थियो भने हिजो तपाईँको चाहिँ नगरपालिकाको त्यो काम गरेको नगरपालिकाको त्यो चेकहरू एउटा 5,34,000को चेक र एउटा 9,53,000को चेक चाहिँ हामीले नबिल ब्याङ्कसम्म हामी 4 बजीसम्म त्यहीँ थियो, त्यहाँबाट चेक क्लेन्समा हालेको थियो र त्यो रकम बुझेर फर्क्यौँ। फर्किसकेपछि चाहिँ म तपाईँको पशु हाट बजार हाम्रो ग्रुपका त्यो पशु हाट बजारका जो पार्टनर हुनुहुन्छ उहाँहरूसँग बसेर हिसाब किताब हुँदै थियो। त्यसपछि तपाईँको चाहिँ अनि हाम्रो बमोली र नवराज ठकुल्ला र अनि 1 नम्बर वडाको वडा अध्यक्ष मोहन विकजी चाहिँ वडा नम्बर 2 मा पार्टीको व्यक्तिगत कामले त्यो सङ्गठित सदस्य रिन्यू गर्ने क्रममा त्यहाँ जानुभएको थियो। र त्यो सँगसँगै तपाईँको चाहिँ किनभने प्रदेशको पार्टीको चाहिँ अधिवेशन छ फागुन 22 गते, त्यही भएर त्यो रिन्यूको उसमा जानुभएको थियो। अनि मलाई पनि तपाईँ पनि आउनु पऱ्यो भनेर चाहिँ मलाई फोन आयो, ल हुन्छ म एकछिनमा आउँछु भनेर चाहिँ म त्यहाँ पछि 15 मिनटपछि चाहिँ त्यहाँ पुगेँ। पुगेको 10 मिनटपछि हामी फर्क्यौँ। त्यहाँबाट फर्किने क्रममा चाहिँ तपाईँको चाहिँ बमोली र के अरे नवराज ठकुल्ला र मोहन विक एउटा बाइकमा हुनुहुन्थ्यो, उहाँहरू हामीभन्दा अगाडि हुनुहुन्थ्यो। र दोस्रोमा चाहिँ तपाईँको चाहिँ बमोली आफ्नै स्कुटीमा हुनुहुन्थ्यो, मभन्दा 100-150 मिटर पर हुनुहुन्थ्यो र म पछाडि थिएँ। र एकाएक बममाथि चाहिँ आक्रमण भइसकेपछि, बमोली आक्रमण भइसकेपछि मलाई के लाग्यो भने त्यो सुकुम्बासी बस्तीमा कोही जाँड खाएको केटाहरूले ढुङ्गा गरे कि त भन्ने भएर म आफ्नो स्कुटीको त्यो एस्केलेटर बटारेर स्पिड बढाएर म बम नजिकै पुगिसकेपछि बम त्यहाँबाट म आइसकेपछि भाग्न सफल भएर र ती केटाहरूले चाहिँ चल्दै बाइकबाट त्यसपछि मलाई पनि खुकुरी प्रहार गरे र हल्का लागेको छ। र खुकुरी प्रहार गर्नेमा कति 12-13 जना हुनुहुन्थ्यो। एउटा एनएस बाइक थियो कालो, एउटा टिभीएसको स्कुटी थियो, एउटा अपाची थियो खैरो कलरको, एउटा बाइकलाई चाहिँ थम्याउन सकिनँ। ती 3जना दुई दुईजना बसेका थिए र त्यहाँमा चाहिँ मैले 5जना केटाहरू चिनेका छु। एउटा अरुण साई, चक्र शाह, विशाल आचार्य, दिनेश विष्ट, तपेन्द्र विष्ट। अब अहिलेसम्म पनि प्रहरीले एकजना समातेका छैन।
तपाईँहरूले जाहेरी दिइसक्नु भएको होइन?
हिजो राति ठाडो उजुरी दियौँ, त्यसपछि अहिले चाहिँ जाहेरी लेख्दैछौँ हामी।
जाहेरी दिन जाँदैछौँ लेखेर।
अब के हो खासै टिकापुरमा तपाईँहरू पनि अब भन्नाले यो तपाईँहरू समूह समूह बिचको केही विवाद हो कि तपाईँसँग या बमोलीसँग के हो यो विवाद? तपाईँहरू बिचको केही विवाद छ र?
होइन, यो यस्तो तपाईँलाई मैले प्रश्न के पार्नुपर्छ भने तपाईँले जुन भन्नुभएको कुरा त्यो समूह भन्ने छ, यो समूह होइन, समूह त्यो हो। हामीलाई चाहिँ हामी के हो भने विभिन्न कोही सामाजिक सङ्घ संस्थामा छन्, कोही कतै पोलिटिकली ठाउँमा आफ्नो पदमा बसेका छन्, हामी एउटा कोही सामाजिक अभियन्ताका रूपमा छौँ। अनि एउटा यो बमोलीमाथिको आक्रमण कसरी जोडिन्छ भने सोभी निर्वाचनको दिनमा टिकापुरमा त्यही समूहले तपाईँको चाहिँ एकजना हाम्रो बिएमसीमा सोभी सभापति लडेका प्रदीप रावल भाइमाथि त्यसै ग्रुपले आक्रमण गरेको थियो र अरुण साईको नाममा मुद्दा जाहेरी पनि दिएका थियौँ र त्यो टिकापुर प्रहरी कार्यालय मुद्दा खाना दर्ता भएर सिडिओ कार्यालयसम्म पनि गइसकेको मुद्दा हो र उहाँहरूलाई अहिलेसम्म काम कारबाही केही पनि भएको छैन। र मलाई लाग्छ बमोलीलाई टार्गेट गर्नको कारण त्यो सोभी निर्वाचनको ताकेताका बेला उनीहरूले आक्रमण गरिसकेपछि उनीहरूले लखट्दा विद्यार्थी भाइमाथि हातपात भइसकेपछि उनीहरूले लखटिएका थिए, लखट्ने क्रममा बम पनि अगाडि अग्रपन्थीमा भएर लखटिराख्नु भएको थियो। त्यो कुरालाई पनि उनीहरूले इगोका रूपमा त्यो साँधेको हो भन्ने चाहिँ म 100% दावाका साथ म भन्न सक्छु।
तर प्रकाशले बाहिर कुरा के आयो भने प्रकाशले पनि पहिला जसरी विगतमा तपाईँ त टिकापुरमा तपाईँलाई डनै भनेर चिन्ता रहेछन् रे होइन, सुन्नमा आएको है, तपाईँलाई भन्दै सुन्नमा आएको कुरा। अहिले पनि तपाईँले ग्रुप सक्रिय बनाउनु भएको छ, त्यो ग्रुप बिचको द्वन्द्व हो केही नमिल्यायो भनेर धेरैले अर्थ आयो कि यसलाई कसरी प्रस्ट्याउनुहुन्छ, के हो खास कुरा?
हजुर हजुर, होइन ठिक छ। अब समाजमा यस्ता कुराहरू आइरहेछन्, स्वाभाविक हो, सबैको नजरमा साधु पनि हुन सकिँदैन, सबैको नजरमा
तपाईँको पनि ग्रुप छ सक्रिय आपराधिक घटनामा?
हामी कहीँ कतै त्यो घटनामा संलग्न पनि छैन, त्यस्ता गतिविधिमा हामी कहीँ कतै संलग्न पनि छैन। र अर्को कुरा, हामी आपराधिक गतिविधिमा संलग्न छौँ छैनौँ र समाजभित्र हामीले गर्ने गतिविधि के हुन् त्यो कुरा त प्रहरी प्रशासनको मुद्दा खाटमा गएर बुझ्दा हुन्छ, यहाँका सामाजिक अगुवाईहरूसँग बुझ्दा हुन्छ, यहाँका विभिन्न सङ्घ संस्थाका नेतृत्वहरूसँग बुझ्दा हुन्छ। हामी त्यो कहीँ कतै त्यो गतिविधिमा हामी संलग्नता छैन। अब मान्छेलाई के छ भने पछिल्लो चरण उनीहरूको निर्माण व्यवसायलाई धम्काउने, निर्माण व्यवसायबाट 7% दरले मोटो रकम असुल्ने, लगभग 60-70 लाख रुपियाँ उनीहरूले चाहिँ उठाएर खाएका छन् धम्काएर, नदीको गिट्टी बालुवामाथि कब्जा गर्ने, पशु हाट बजार कब्जा गरेर व्यक्तिगत त्यसलाई चाहिँ एउटा स्रोत बनाउने नगरपालिकाको स्रोतलाई, यी कुराहरू सबैमा चाहिँ पछिल्लो चरण चाहिँ मैले यो कुरामा काउन्टर दिइसकेपछि यो अन्याय अत्याचारका विरुद्धमा चाहिँ अग्रमोर्चामा रहेर बोलिसके यी कुराहरू सबै कुराहरूबाट यिनीहरू ब्रेक भइसकेपछि यिनीहरू छटपटाएका थिए, पानी बिनाका माछा जस्तै भएका थिए। त्यो आत्तिएको त्यो यिनीहरूको हतोत्साहित मनस्थिति हो।
अब यो टिकापुरमा प्रहरीको भूमिकालाई पनि तपाईँले जोडिराख्नु भएको छ। हेमशाही डिएसपी अघिल्लोचोटि आउँदा पनि जोड्नुभयो तपाईँले, बिचमा उद्धव सिंह भाटलाई राम्रो भन्नुभएको छ, तपाईँको फेसबुक स्टार आयो कि अहिले फेरि तुलसी अर्यालको पनि कुरा जोड्नुभयो।
यो यस्तो हो, तपाईँलाई म प्रश्न पारिदिन्छु यो विषयमा। मान्छेले त भन्लान् कोही पूर्वाग्रही भएर भने पनि भन्लान्, तपाईँले यो कुराहरू अहिले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। उद्धव सिंह भाट आइसकेपछि उहाँको 4 महिने कार्यकाललाई आज छ्यापछ्याप्ती सामाजिक सञ्जालमा उद्धव सिंह भाट चाहियो भनिराखेका छन्। उद्धव सिंह भाट किन चाहियो त आज? उद्धव सिंह भाटले 4 महिनाको कार्यकालमा नराम्रो गरेका भए आज टिकापुरवासीहरूले उद्धव सिंह भाटको नाम पुकारिरहनु पर्ने र उहाँको नामलाई पूजा गरिरहनु पर्ने कुनै कारण थिएन। उहाँको कुशलताको जुन प्रशासनमा हुनुपर्ने जुन कुशलता थियो त्यो कुशलता उहाँमा भइसकेपछि देखेर नै आज टिकापुरले उहाँलाई सम्झिरहेको छ, उहाँको कार्यकाल सम्झिरहेको छ। अर्को कुरा के हो भने उहाँहरू यो बडुवाल हत्या प्रकरण भइसकेपछि हेमसाई यहाँ पोस्टिङ भएर यहाँ प्रमुख भएर आइसकेपछि उहाँहरू स्थानीय तहको निर्वाचनदेखि लिएर तपाईँको चाहिँ उनीहरूका गतिविधिले तपाईँको चाहिँ उहाँहरूका गतिविधिमा चाहिँ किनभने उहाँको आशीर्वाद थियो। तपाईँलाई म एउटा दृष्टान्त बताइदिन सक्छु। टिकापुर उद्योग वाणिज्य सङ्घको निर्वाचनको दिनमा भएको घटनामा तपाईँ पनि सायद यो कुरामा जानकार हुनुहुन्छ। त्यहाँ इन्सपेक्टर सुरज खड्का कमान्डमा खटिनु भएको छ, प्रहरीको अगाडि वारदात हुन्छ, हजारौँको भिड अगाडि चाहिँ हात हालाहाल हुन्छ, तर मान्छेलाई कसैलाई पनि त्यहाँ समातिँदैन र उल्टो गेटबाट प्रहरीले भगाउँछ र प्रहरीमाथि ढुङ्गा मुढाउँछ, केही पनि गर्दैनन्। र हेमसालाई यो कुरामा जानकारी गर्दा किन न तपाईँले कारवाही नगरे भन्दा हेमसाईले उल्टो तपाईँको चाहिँ उहाँले सिंहम शैली उहाँले थर्काउनुहुन्थ्यो, मलाई कानुन सिकाउने भन्नुहुन्थ्यो। त्यो सँगसँगै उहाँले फेरि अनि उद्योग वाणिज्य सङ्घको सार्वजनिक ठाउँमा कार्यक्रम स्थलमा उहाँले ममाथि दुर्व्यवहारको हातपात गर्ने प्रयास पनि गर्नुभयो। त्यो हजारौँका भिडमा हजारौँ मान्छेहरू त्यो साँची छन्। यसमा तपाईँको चाहिँ मैले आरोप लगाउनु पर्ने, उहाँप्रति पूर्वाग्रह भएर भनिरहनु पर्ने, त्यो म उहाँप्रतिको मेरो लिनु दिनु केही पनि छैन, उहाँप्रतिको मेरो कुनै रिस राग पनि छैन, उहाँका व्यवहार।
तर धेरैले के भने प्रकाशजी, आज हजुरसँग मैले कुरा गर्दा मैले खुलेर हजुरलाई सोधिदिनुपर्छ, नत्र भोलि सोधेन भन्ने पनि अर्थ आउँछन् मान्छेले होइन।
हजुर
कुरा के आयो भने अब जस्तो अघिल्लो ग्रुप भन्नु त्यो ग्रुप चाहिँ हेमसाईसँग नजिक र अहिले उद्धव भाटसँग तपाईँहरू नजिक, उद्धव भाट तपाईँहरूसँग नजिक भएर पनि फेभरमा कुरा गरिरहेको कि भन्ने पनि मान्छेले अर्थ आउन थाल्यो क्या, यसलाई के भन्नुहुन्छ?
हजुर, तपाईँले सही प्रश्न गरिदिनु। अहिले उद्धव भाटसँग म प्रकाश खड्का भएर नजिक होइन, मसँग हिँडेका दाजुभाइ भएर नजिक हो। उद्धव भाटसँग टिकापुर नगरवासीका जनता नजिक भएका हुन्। उद्धव सिंह भाटको काम गर्ने काम कारवाही र उहाँको काम तौर तरिकाप्रति टिकापुर अहिले उद्धव भाट सिंहलाई सम्झिरहेका हुन्। हामीले पनि उद्धव सिंह भाटलाई सम्झिरह, योभन्दा अगाडि हामीले शिव सिंहलाई पनि सम्झेका छौँ। हामी उद्धव सिंह भाटको कुरा मात्र गरेका छैनौँ। उद्धव सिंह भाटले जुन 4 महिनामा यहाँ गर्नुभयो नि, अपराध, गुन्डाराज, फिरौती, लागु औषध लगभग शून्य अवस्थामा झरेको थियो यहाँ। अहिले उहाँ आइसकेपछि फेरि ती गतिविधिहरू मौलाउन थालेका छन्।
यो पुरानो गतिविधि जुन भयो त्यसमा किन कारबाही गरेन टिकापुर प्रहरीले या जिल्लाले पनि किन कारबाही नगरेर रहेछ, के बुझ्नु?
अब यसमा तपाईँको केही अमुक राजनीतिक दलका अगुवा भनाउँदाहरूको चाहिँ उहाँहरूमाथि आशीर्वाद छ एउटा सत्ताको आडमा। अब उनीहरू हामीले सुनेका छौँ उहाँहरूले मुख्यमन्त्रीलाई पनि जोड्ने गर्छ, हामी मुख्यमन्त्रीका मान्छे हौँ पनि भन्छन्। अब चुनावको बेला उनीहरूले मुख्यमन्त्रीका झन्डा फहराउँदै चुनाव प्रसारमा होमिएको कुरा पनि जगजाहेरै छ।